नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, कलम, सिसा कलम तयार गरिसक्नुभयो होइन त? स्याबास नानी बाबुहरू, राम्रोसँग लेख्न, पढ्न र बुझ्नको लागि चाहिने सामग्री त ठिक पारिहाल्नुभयो नि। तपाईहरू ज्ञानी हुनुहुन्छ, तपाईहरू पढ्नका लागि जागरुक हुनुहुन्छ, पढौँ पढौँ लाग्छ तपाईहरूलाई। नानी बाबुहरू, आजको कक्षामा कक्षा 7 नेपाली विषय अन्तर्गत कुन पाठ पढ्छौँ हामीहरू? तपाईहरूले देखेर पनि बुझिसक्नुभयो। हेर्नुहोस् त कुन पाठ रहेछ। हो त, आन्तरिक पर्यटन। आन्तरिक पर्यटनका विभिन्न क्रियाकलापहरू हामीले गरिसकेका छौँ। नानी बाबुहरू, आजको कक्षामा चाहिँ हामीहरू कार्यमूलक व्याकरण पढ्नेछौँ। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पाठ्यपुस्तक पल्टाउनुहोस् त अनि यो पाठको आन्तरिक पर्यटन पाठको कार्यमूलक व्याकरण खण्डलाई हेर्नुहोस् त। भेटाउनु भयो है भाइ बहिनीहरू। अब विषयवस्तुतर्फ अगाडि बढाउँ। म तपाईहरूलाई रमाइलो होस् भनेर सबैभन्दा पहिला त चित्र देखाउँछु। यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, पाठकै चित्र त हो नि। यो चित्रका बारेमा पनि हामीहरूले प्रशस्त छलफल गरिसकेका छौँ। आज चाहिँ अलि फरक किसिमले छलफल गरौँ। नानी बाबुहरू, यहाँ के के देख्नु भएको छ? यी देखिएका वस्तुका नाम भन्नुहोस् त। हो त, यो रुख हो, यो रुखको चित्र हो। यसलाई के भन्छन् नानी बाबुहरू? हो त, यसलाई ग्यासको सिलिन्डर भन्छन्। अनि यो चाहिँ, यो त चुलो त हो नि। अब यसलाई के भन्छन्? यो पनि सबैलाई थाहा भएकै कुरा हो। भन्नुहोस् त, भन्नुहोस्। यसलाई प्रेसर कुकर भन्छन्। कतै कतै कुकर मात्रै पनि भन्छन्। प्रेसर कुकर भन्नु, कुकर भन्नु एउटै कुरा त हो नि। अब यहाँ हेर्नुहोस् त, यी मान्छेका चित्रहरू हुन्। यी मान्छेका पनि नाम होलान्। पाठसँग सम्बन्धित भएर पनि यी नामहरू तपाईहरूले अनुमान गर्न सक्नुहुन्छ। यसलाई के भनिन्छ नानी बाबुहरू, भन्नुहोस् त? यो त डेक्ची, डेक्ची भन्छौँ यसलाई। तल ग्यास बलिरहेको छ, चुलो बलिरहेको छ, हेर्नुहोस् त, चुलो बलिरहेको छ। अनि यतापट्टि यसलाई के भन्छन्? यसलाई के भन्छन्? अनुमान गर्नुहोस् है। अनि यहाँ के गरिरहेको होला? हो त, तरकारी काटिरहेको हो। तरकारी केमा काटिएको हो? तरकारी चुलेसीमा काटिएको हो। यहाँ अर्को सानो डेक्ची रहेको छ, यहाँ ठुलो डेक्ची रहेछ, यहाँ चाहिँ सानो डेक्ची रहेछ। नानी बाबुहरू, यी सामानका मात्रै होइनन्, अरू चिजहरू पनि हामीले, ती वस्तुहरूका पनि हामीले नाम बताउन सक्छौँ। ल अलि पर जाउँ त। यिनले के लगाइरहेकी होलिन्? नाचिरहेको त देख्यौँ हामीले, लगाएका कपडाको बारेमा पनि कुरा गरौँ न। यो माथिल्लो पहेँलो देखिएको वस्तु के हो? यो कपडाको नाम के हो? हो त, यो चोली हो, कतै चोलो पनि भन्छन्। अनि यो चाहिँ फरिया हो। अनि यता हेर्नुहोस् त, यी पुरुषले के लगाइरहेका छन्? यी केटा मानिसले के लगाइरहेका छन्? सर्ट लगाइरहेका छन्, पाइन्ट लगाइरहेका छन्। अनि यता बैमा बस्ने साथीले के बजाइरहेको होला? हो, यी साथीले मादल बजाइरहेका छन्। अनि यता पछाडितिर साथीहरू के गर्दैछन्? के खेल्दैछन्? हो त, उनीहरू भकुन्डो खेल्दैछन्। हामी भकुन्डोलाई अङ्ग्रेजीमा बल पनि भन्ने गर्छौँ। अनि यतातिर पनि साथीहरू पर पर हेर्दैछन्, देखाउँदैछन्। हो, औँलाले देखाएको हेर्नुहोस् त। हो, यी चित्रमा रहेका विभिन्न वस्तुका नामहरू भए। अनि यहाँ प्रयोग भएका व्यक्तिका नाम पनि हामी अनुमान गर्न सक्छौँ पाठका आधारमा। यो त पाठकै चित्र हो। हो, यी चित्रका, यी वस्तुका, यी ठाउँका नामको बारेमा हामीले केही छलफल गऱ्यौँ। अब अर्को सामग्री हेरौँ, हुन्छ? हेर्नुहोस् त नानी बाबुहरू, नाम भन्नुहोस्। व्यक्तिका नाम एकजना, दुईजना, तिनजना, चारजना। यी सानी नानी, यहाँ बुढो मानिस देखिरहेका छौँ, यता युवक देखिरहेका छौँ। यिनीहरूका पनि नाम हुन्छन् अथवा व्यक्तिका नाम हुन्छन्, मानिसका नाम हुन्छन्। ल एक एकवटा नाम भन्नुहोस् त सबैले, व्यक्तिका नामहरू भन्नुहोस् त। केटा मानिसका नाम भन्नुहोस्, केटी मानिसका नाम भन्नुहोस्, सकिहाल्नुभयो नि। आफ्नो साथीहरूका नाम हुन्छन्, दाइ दिदीहरूका नाम हुन्छन्, तिनै नाम त हो नि। मैले केही उदाहरण ल्याएको छु। महेश, सुम्निमा, छिरिङ, पासाङ, नोर्बु, दया, अर्पणा, कौशिला, यी केही नामहरू, यी नामका उदाहरणहरू दिएँ मैले। यी नामहरू व्यक्तिका नाम हुन्। अब यस्ता व्यक्तिका नाम त सयौँ हुन्छन्, धेरै हुन्छन्। आफ्नो कक्षा कोठामा भएका साथीहरू, आफ्नो कक्षाभन्दा माथिल्लो कक्षाका दाइ दिदीहरू, तल्लो कक्षाका भाइ बहिनीहरू, आफ्नो छरछिमेकका साथीभाइहरू, सबैका नाम त हो नि। व्यक्ति भनेको व्यक्तिको नाम हो। यी व्यक्तिका नाम हुन्, यी व्यक्तिका चित्रहरू हुन्, तस्बिरहरू हुन्। नानी बाबुहरू, अब अर्को चित्र हेर्नुहोस् है त। यो ठाउँसँग सम्बन्धित चिन्नुहुन्छ, यो कुन ठाउँ होला? सहरमा, काठमाडौँ सहरमा बस्ने नानी बाबुहरूलाई त सजिलै थाहा भयो। काठमाडौँ बाहिर बस्ने नानी बाबुहरूले पनि कहिलेकाहीँ काठमाडौँ घुम्न आउँदा यो ठाउँको बारेमा त परिचित हुनुहुन्छ होला। यदि हुनु भएन भने युट्युबमा पनि हेर्न सक्नुहुन्छ, हेरेर बुझिहाल्नुहुन्छ। यदि बुझ्नु भएन भने म पनि भनिहाल्छु। नानी बाबुहरू, यो शहीद गेट हो, काठमाडौँमा रहेको शहीद गेट हो। यो ठाउँको नाम हो। ठाउँ सँगसँगै यहाँ अरू वस्तुहरू पनि छन्। हेर्नुहोस् त, यहाँ यसलाई शालिग भनिन्छ। माथि देख्नुभयो है, के हो यो? यो त नेपालको राष्ट्रिय झन्डा हो, हाम्रो देशको राष्ट्रिय झन्डा हो। अनि पर पर हेर्नुहोस् त, आकाशमा बादल देखिरहनु भएको छ। अनि यता हेर्नुहोस् त, यो बिजुली हो, यो बिजुली बत्ती हो, हेर्नुहोस् त। अनि यता चाहिँ रुख हो। रुखका पनि त नाम हुन्छन्, ठाउँको पनि नाम हुन्छ। म चाहिँ यहाँ तपाईँहरूलाई ठाउँको नामका बारेमा बुझाउन गइरहेको छु। नानी बाबुहरू भन्नुहोस् त, तपाईँ हामी बस्ने सबैका आफ्नो ठाउँको नाम छ। हामी कहाँ कहाँ बस्छौँ त्यो ठाउँ हो। अनि हाम्रो विद्यालय कहाँ छ त्यो पनि ठाउँ हो। हामी कहाँ बस्छौँ, कुन देशमा बस्छौँ, देशको नाम पनि ठाउँ हो। देशको नाम पनि भन्न सकिन्छ। हिमालका नामहरू हुन्छन्, पहाडका नामहरू हुन्छन्, तराईका नामहरू हुन्छन्। यी खास खास ठाउँका नामहरू हुन्। ल हेर्नुहोस् त, जमल यो काठमाडौँमा रहेको ठाउँको नाम हो। लगनखेल यो पनि काठमाडौँ उपत्यकामा नै पर्छ, ललितपुर जिल्लामा पर्छ। दुधौली, नानी बाबुहरू, दुधौली चाहिँ सिन्धुली जिल्लामा पर्ने ठाउँको नाम हो। अनि पोखरा नि, पोखरा त नानी बाबुहरूलाई थाहा भएकै शब्द हो, थाहा भएकै नाम हो। पोखरा नेपालको पश्चिम क्षेत्रमा पर्छ, हो त, कास्की जिल्लामा पर्छ। त्यहाँ विभिन्न तालहरू छन्, फेवा ताल थाहा भएकै कुरा हो, कति नानी बाबुहरू त घुम्न पनि आउनुभएको छ। अनि ढोरपाटन यो पनि नेपालको पश्चिम क्षेत्रमा रहेको ठाउँको नाम हो। पाठमा पनि चर्चा भएको थियो है यो नामका बारेमा। बुटवल, धरान यी पनि ठाउँका नाम हुन्। बुटवल तराई क्षेत्रमा पर्छ, धरान पूर्वी नेपालमा पर्छ। यी विभिन्न ठाउँका नाम भए। हामी कहाँ बस्छौँ, हाम्रो विद्यालय कहाँ छ, यति मात्रै होइन, देशभित्र भएका पर्यटकीय स्थल, धार्मिक स्थल, सांस्कृतिक स्थल, स्थल भनेको ठाउँ त हो नि, ती सबै ठाउँका नाम हुन्। नानी बाबुहरू, देशभित्रका मात्रै होइन, ठाउँका नामहरू त विदेशका पनि हुन्छन्। विदेशका ठाउँका बारेमा पनि हामीलाई थाहा भएकै कुरा हो। सामाजिक विषयमा पनि त पढ्छौँ नि, अरू विषयमा पनि पढ्छौँ। विभिन्न देश, देशका राजधानीहरू, त्यहाँ घुम्न लायक ठाउँहरू, ती सबै ठाउँ हुन्। ठाउँ भनेको आफ्नो गाउँ अथवा टोल मात्रै होइन, सारा विश्वभरिका ठाउँहरू नै ठाउँका नाम हुन्। हो, त्यसलाई नाम नै भन्छन्। ल, यी चाहिँ केही हाम्रो देशका विभिन्न ठाउँमा रहेका ठाउँका नाम भए। अब अझै अगाडि हेर्नुहोस् त, पढ्नुभयो है, के हो यो? नदी। तल चित्र पनि हेर्नुहोस् त नानी बाबुहरू, यो तस्बिर हेर्नुहोस् त, कस्तो सफा पानी बगिरहेको छ, कति निलो पानी बगिरहेको छ। यो नदी ठुलो देखिन्छ है, दायाँ बायाँ चाहिँ जङ्गल पनि देखिन्छ, वन पनि देखिन्छ। हो, अब म केही नदीका नामहरू तपाईँलाई देखाउँछु, तपाईँ पनि अनुमान गर्नुहोस्। आफ्नो गाउँठाउँमा रहेका खोला नदीका नामहरू ख्याल गर्नुहोस्। मेची, महाकाली, बागमती, राप्ती, नारायणी, त्रिशुली, दुधकोशी। नदीहरू यति मात्रै छन् त नानी बाबुहरू? छैनन् नि, धेरै छन्, कैयौँ छन्। ती सबै नदीका नाम हुन्। यसरी नदी अनि नदी भन्नाले नदीका नामहरू, ती नामलाई पनि ख्याल गर्नु पर्यो। मैले केही उदाहरण मात्रै दिएको हुँ, यस्ता नदीहरू त धेरै छन्। तपाईँको गाउँठाउँमा, तपाईँका वरिपरि, तपाईँको टोलमा त्यहाँ पनि नदी होलान्। यसै गरी तपाईँले विभिन्न विषयमा नदीका नामहरू पढ्नु भएको छ, त्यसका बारेमा पनि बुझ्नु भएको छ। हो त, अब अर्को चित्र हेरौँ है त। यी के हुन्? यी फुल हुन्। मैले माथि पनि लेखेको छु, हेर्नुहोस् त यहाँ फुलहरू।
यो सूर्यमुखीको फुल, यो गुलाबको फुल, यी फुल भए। फुलका पनि खास खास नाम हुँदा रहेछन्। ल, तपाईले देखेका, तपाईको बगैँचामा पनि फुलहरू रोपिएका होलान्, ती फुलका नामहरू भन्नुहोस् त। भनिहाल्नुभयो नि, मैले केही उदाहरण पनि ल्याएको छु। सयपत्री, मखमली, हो मखमली हामी तिहारमा लगाउँछौँ। गोदावरी, चमेली, पारिजात, गुलाब, लाहुरे, लाहुरे फुल पनि हुन्छ। नानी बाबुहरू, आफ्नो ठाउँ अनुसार तपाईँ हामी कोही तातो ठाउँमा बस्छौँ अथवा गर्मी ठाउँमा बस्छौँ, कोही चाहिँ चिसो ठाउँमा बस्छौँ। यसरी ठाउँ अनुसार यी फुलहरू काहीँ कुनै फुल पाइएलान्, कहीँ कुनै फुल पाइएलान् अनि कुनै फुल चाहिँ सबैतिर पाइएलान्। ठाउँ अनुसार पनि फुलहरू, फुल पाइने ठाउँहरू अनि फुलका नामहरू फरक हुन सक्छन्। आखिर जे भए पनि ती फुल हुन् र ती फुलका नाम हुन् भन्न त सकिहाल्नुहुन्छ नि। मेरा प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले चित्र हेर्नुभयो। चित्रमा विभिन्न ठाउँ, नदी, फुल यिनका नामहरू भन्न सिक्नुभयो। अब अभ्यासतर्फ अगाडि बढौँ। ध्यानपूर्वक अगाडि हेर्नुहोस्, बुझ्नुहोस् अनि क्रियाकलाप पनि गर्नुहोस्। हुन्छ? अभ्यास 16 मा हेर्नुहोस् त। तलका वाक्यहरू पढेर नाम शब्दहरू टिप्नुहोस्। बुझ्नुहोस् है नानी बाबुहरू, यी वाक्यहरू हामीले पढेर नाम शब्दहरू टिप्नु पर्यो, नाम शब्दहरू कापीमा लेख्नु पर्यो। ती नामहरू मानिसका नाम तथा अन्य वस्तुका नाम के रहेछन् छुट्याउनु पर्यो। यहाँ प्रयोग भएका नामहरूलाई मानिसका नाम र अन्य वस्तुका नाम गरेर छुट्याउनु पर्यो। त्योभन्दा अगाडि हामीहरू पाठबाट यो वाक्यहरू पढेर नाम शब्दहरू टिपोट गर्छौँ। म पढेर सुनाउँछु, तपाईहरू बुझ्दै टिपोट पनि गर्नुहोस् है। ती मानिसका नाम हुन् अथवा वस्तुका नाम हुन्, त्यो हामी एकछिनपछि अभ्यास गर्छौँ। पहिला चाहिँ नामका बारेमा हामीले यो वाक्यबाट टिपोट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, दोमुखाको वनभोजको तयारीमा कामको बाँडफाँड गरिएको थियो। पाठबाटै ल्याइएको वाक्य हो नि। दीपक र सुशीलाहरूको 10 जनाको समूहले स्टोभ, ग्यास सिलिन्डर, चुलो ल्याएको थियो। नुन, चिनी, तेल, दुध, चिया र मसलाको जिम्मेवारी चित्र गुरुङ, शोभना श्रेष्ठको टोलीले लिएको थियो। तरकारी, पुलाउ र अचार बनाउने सामाना हेर्नुहोस् त, सामान रहेछ। तरकारी, पुलाउ र अचार बनाउने सामान श्रेया परियार र जगदीश अग्रवालले ल्याएका थिए। मनोरञ्जनको क्यासेट प्लेयर, चक्का, मादल, फुटबल आदिको प्रबन्ध सुजनले गरे। अन्डा, पाउरोटी, जाम, पानीको व्यवस्था रमिलाले गरिन्। सबै विद्यार्थीहरू आफू खुसी पोसाकमा थिए, भनेको जसलाई जे मन लाग्छ त्यही पोसाक लगाएका थिए। विद्यालय आउँदा पो विद्यालयको पोसाक लगाउनु पर्यो, वनभोज जाँदा त जुन पोसाक लगाउँदा पनि भयो नि। सबैले आफ्नो रुचि, चाहना, इच्छा अनुसार कामको जिम्मेवारी लिएका थिए। खाजा खाइसकेपछि एक समूह जङ्गलतिर, एक समूह खेल मैदानतिर लाग्यो। एक समूह मनोरञ्जन गर्न थाल्यो। एक जमातले नदी किनारमा गएर संवाद गर्यो। नानी बाबुहरू अझै अगाडि हेर्नुहोस् त। हो, यो चाहिँ हामीले भर्खरै पढेको संवादका अनुच्छेद हुन्। वाक्य वाक्यलाई तपाईँले ख्याल गर्नुभयो, मैले पढेर सुनाएँ। तपाईँले यहाँबाट नाम शब्दलाई टिपोट पनि पक्कै गर्नुभयो। कुनै कुनै शब्दहरू नाम हुन् कि होइनन् दोधारमा पनि पर्नुभयो होला। आत्तिनु पर्दैन नानी बाबुहरू, म तपाईँहरूलाई बुझाइ बुझाइकन काम गराइहाल्छु नि, क्रियाकलापहरू गराइहाल्छु नि। ल अब क्रियाकलाप गर्न लागौँ है त। हेर्नुहोस् त, नामहरू तपाईँ अगाडि देखिरहनु भएको छ। अघि मैले पढेको अनुच्छेदबाट ती वाक्यहरूबाट नाम शब्द टिपोट गरिएको छ। तपाईँले ख्याल गर्नुभएको, तपाईँले टिपोट गर्नुभएको नाम र मैले यहाँ देखाएको नाम मिल्दो रहेछ कि रहेनछ, अब अनुमान गर्नुहोस् त। दीपक, यो त व्यक्तिको नाम हो, सबैले चिनिहाल्नुभयो। कति भाइबहिनीहरूको नाम त दीपक नै छ होला, खुसी पनि हुनुभयो होला। त्यस्तै गरी सुशीला, स्टोभ, ग्यास, सिलिन्डर, चुलो, नुन, चिनी, तेल, दुध, चिया, मसला। चित्र गुरुङ, हेर्नुहोस् त, यो कसको नाम हो? मानिसको नाम हो नि, थरसहित पनि छ अझ, गुरुङ थर। हेर्नुहोस् त, शोभना श्रेष्ठ, हेर्नुहोस् त यहाँ पनि थर देख्नुभयो, शोभना श्रेष्ठ, श्रेष्ठ थर भयो, शोभना नाम भयो। महिलाको नाम हो कि पुरुषको नाम हो? हो त, नाम हेर्दै थाहा हुन्छ पुरुषको हो कि महिलाको हो। यो त महिलाको नाम हो नि। तरकारी, पुलाउ, अचार, श्रेया परियार, जगदीश अग्रवाल, क्यासेट प्लेयर। नानी बाबुहरू, क्यासेट प्लेयर सबैलाई थाहा भएकै कुरा होला। क्यासेट बजाइन्छ, क्यासेटमा हाम्रा आवाजहरू, हाम्रा गीतहरू रेकर्ड गरेर पनि गाउन सकिन्छ। आजभोलि चाहिँ धेरैसँग मोबाइल फोन हुन्छ। मोबाइल फोनबाट कुराकानी गर्ने मात्रै होइन, यस्ता गीतहरू रेकर्ड गर्न पनि सकिन्छ। गीत मात्रै होइन, भिडियो पनि रेकर्ड गर्न सकिन्छ। तर जति बेला हामीसँग मोबाइल फोनहरू थिएनन् त्यति बेला चाहिँ हामी क्यासेटमा रेकर्ड गर्ने गर्थ्यौँ अनि गीत सुन्थ्यौँ। आजभोलि पनि कतै कतै यस्तो चलन त बाँकी नै छ, जहाँ हामी सजिलैसँग मोबाइल छैन, मोबाइल भएर मात्रै भएन, मोबाइलले गीत रेकर्ड गर्नु पर्यो, मोबाइलले भिडियो रेकर्ड गर्नु पर्यो, सबै मोबाइलले यस्तो काम पनि गर्न सक्दैन। अनि हेर्नुहोस् त, चक्का, क्यासेट प्लेयरमा राख्नका लागि चक्का हुन्छ। चक्का हुन्थ्यो भन्नु पर्यो नदेखेका भाइ बहिनीहरूलाई, देखेका भाइ बहिनीहरूले त बुझिहाल्नुभयो, यो पनि नाम नै हो। मादल, मादलका बारेमा त भन्नै परेन। घिन्ताङ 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 मादल बजाउँदै गीत गाउन कस्तो रमाइलो हुन्छ है। फुटबल, यो त तपाईँ हामीले खेल्ने प्रसिद्ध चर्चित सबैतिर खेल्न सकिने खेलको नाम हो। वस्तुको नाम पनि हो। फुटबल वस्तु हो, फुटबल सामान हो, फुटबल खेलको नाम पनि हो। हेर्नुहोस् त, सुजन, अन्डा, पाउरोटी, जाम। जाम भनेको चक्का जाम, अनि हामी सडकमा हिँड्दाखेरि गाडीको जाम, त्यो जाम भनेको होइन यहाँ चाहिँ, यो पाउरोटीमा राखिने खानेकुरा, खाने जामको कुरा हो। पानी, रुचि, चाहना, इच्छा, जङ्गल, नदी। नानी बाबुहरू, यी के भए? यी नामहरू भए। अघि मैले पढेको यी अनुच्छेदमा प्रयोग भएका नामहरू भए। तपाईँले पनि टिपट गर्नुभयो, आफ्नो टिपटमा छुटेका केही नामहरू यहाँबाट बुझ्नुभयो। अब हामी अर्को क्रियाकलाप गर्छौँ। अर्को क्रियाकलाप के थियो नानी बाबुहरू? हो त, व्यक्तिका नाम र वस्तुका नाम हामीले चिन्नु पर्यो, छुट्याउनु पर्यो। नानी बाबुहरू, यसबाट व्यक्तिका नाम कुन कुन हुन्? व्यक्ति भनेको मानिस, मानिसका नाम कुन कुन हुन् अनि अरू सामान अथवा वस्तुका नाम कुन कुन हुन् त्यसलाई ठम्म्याउनु पर्छ, त्यसलाई चिन्नुहोस् है त। हेर्नुहोस् त, मानिसका नाम दीपक, सुशीला, चित्र, चित्र गुरुङ थरसहित छ यहाँ चाहिँ, शोभना श्रेष्ठ, श्रेया परियार, सुजन, जगदीश अग्रवाल, रमिला, यी मानिसका नाम भए। नानी बाबुहरू, मैले अघि पनि भने मानिसका नाम नेपाली, नेपालमा बस्ने नाम मात्रै होइन, विश्वभरिका मानिसका एक एकवटा नाम छन्, कसैका एकभन्दा बढी पनि नाम हुन सक्छन्। हो, मानिसका नाम सबै मानिसकै नाम हुन्। विश्वको जुनसुकै ठाउँमा बसोस्, जुनसुकै जातको होस्, जुनसुकै धर्म मान्ने होस्, महिला होस् अथवा पुरुष होस्, ती सबै मानिसका नाम हुन्। हो, मानिसका नामलाई हामीले यसरी बुझ्नुपर्छ। नानी बाबुहरूले बुझिहाल्नुभयो नि, यहाँ प्रयोग भए जति मात्रै मानिसका नाम होइनन्, सबै मानिसका आफ्ना नाम छन्, ती नाम नै मानिसका नाम हुन्। अब यसै गरी वस्तुका नाम, वस्तु भनेको सामान, चिजबिज यिनै त हुन् नि। नानी बाबुहरू, हाम्रो घरमा भएका सामानहरू, घर वरिपरि भएका सामानहरू, घर वरिपरि भएका वस्तुहरू, घर वरिपरि मात्रै होइन, अघि मैले भने जस्तै विश्वभरि नै भएका वस्तुका नामहरू नामै त हुन्, वस्तुकै नाम हुन्। यसरी बुझ्नुपर्छ। ल, नाम हेर्नुहोस् त, स्टोभ, ग्यास, सिलिन्डर, चुलो, नुन, चिनी, तेल, दुध। हेर्नुहोस् त, कतिपय हामीले खाने वस्तुहरू छन्, कतिपय हामीले खाना पकाउने वस्तुहरू छन्, त्यति मात्र होइन अरू वस्तु पनि हुन सक्छन्। अनि कतिपय अङ्ग्रेजी नामहरू पनि छन्। स्टोभ, सिलिन्डर, ग्यास यी अङ्ग्रेजी नाम भए। कतिपय हामीले घरमै प्रयोग गर्ने यस्ता वस्तुका नाम पनि छन्। हेर्नुहोस् त, चिया, मसला, तरकारी, पुलाउ, अचार, क्यासेट प्लेयर, यो पनि अङ्ग्रेजी नाम भयो। चक्का, मादल, मादल चाहिँ बाजाको नाम भयो। फुटबल, फुटबल चाहिँ खेलको नाम भयो। अन्डा, अन्डा खानेकुराको नाम भयो। अन्डालाई उसिनेर हामी खाने गर्छौँ, यो त खानेकुराकै नाम भयो। अनि पाउरोटी, यो पनि खानेकुरा।
जाम खानेकुरा, पानी, पानी हामी खान्छौँ। पानीलाई त हामी विभिन्न सन्दर्भमा प्रयोग गर्छौँ। खानका लागि, सफा गर्नका लागि, खेतबारीमा सिँचाइ गर्नका लागि अनि यसै गरी बिजुली बत्ती निकाल्नका लागि पनि पानीलाई प्रयोग गरिन्छ। पानीलाई बिजुली बत्ती निकाल्दा नदीको रूपमा प्रयोग हुन्छ अनि यसलाई माछा पालन गर्दा पोखरीको रूपमा प्रयोग हुन सक्छ अनि हामी पाइपद्वारा घरसम्म ल्याउँछौँ, त्यो चाहिँ खानेपानीको रूपमा भयो। हो, यसरी तपाईहरूले मानिसका नाम, वस्तुका नाम यी पनि चिन्न सकिहाल्नुहुन्छ। नानी बाबुहरू, यसरी नामका बारेमा हामीले विभिन्न कुराहरू बुझ्यौँ। विभिन्न कुराहरू भन्नाले मानिसका नाम अनि वस्तुका नाम, यसका साथमा मैले केही थप उदाहरणहरू पनि दिएँ। पाठको सुरुमा पनि हामीले सामानका नामहरूको बारेमा छलफल गरेका थियौँ। वनभोजमा देखिएका सामानका नामहरूको बारेमा छलफल भएको थियो। त्यसपछि मैले ठाउँका नाम देखाएको थिएँ, वस्तुको नाम देखाएको थिएँ अनि फुलको नाम देखाएको थिएँ। हो त नानी बाबुहरू, नदी नालाका नामहरूका बारेमा पनि हामीले छलफल गरेका थियौँ। नानी बाबुहरू, यस किसिमका अभ्यासहरू तपाईँ फुर्सदको समयमा आफ्नो घरमा बसेर पनि गर्न सक्नुहुन्छ। यसरी विषयवस्तुलाई बुझिसकेपछि अभ्यास गर्दा कस्तो रमाइलो हुन्छ। पाठ बुझिसकेपछि हामीले अभ्यास गर्न त सकिहाल्छौँ। म मेरा प्यारा प्यारा नानी बाबुहरूलाई अब अर्को विषयवस्तुतर्फ, अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। तपाईहरूले पुस्तक हेरेर बुझिसक्नु भएको छ। अभ्यास 17 छ, पढ्नुहोस्, बुझ्नुहोस् र गर्नुहोस्। पहिला पढेर बुझौँ अनि बाँकी अभ्यास गरौँला। पढ्नुहोस् त नानी बाबुहरू। मलाई पनि सबै त थाहा छैन, जाने जति भन्छु ल। तपाईको पुस्तकमै भएको वाक्य हो यो। आन्तरिक पर्यटन भनेको के हो नि? आज चाहिँ पश्चिमबाट सुरु गरौँ न। के बुझिन्छ नानी बाबुहरू? यहाँ रङ्गीन शब्दलाई हेर्नुहोस् त। हुन त यहाँ विभिन्न रङका शब्दहरू छन्। यो कलेजी रङको शब्दलाई याद गर्नुहोस् त। त, ल, नि, न। बुझ्नुभयो है? ध्यान दिनुहोस्, यी कस्ता रहेछन्, के रहेछन्। म थप सामग्री देखाउँछु। ल हेर्नुहोस् त, माथिका गाढा अक्षरका शब्द निपात हुन्। हेर्नुहोस् त, यस्ता शब्दलाई निपात भनिँदो रहेछ। यी गाढा शब्दलाई निपात भनिँदो रहेछ। त, ल, नि, न। माथिका गाढा अक्षरका शब्द निपात हुन्। यस्ता निपात अरू पनि छन्, अरू पनि यस्ता शब्द हुँदा रहेछन्। हेर्नुहोस् त, लौ, पो, त, नि, रे, अरे, क्यारे, ब्यारे, ल, ला, लौ, नै, न, मात्र, चाहिँ। हेर्नुहोस् त, निपात शब्द हुन्। पाठबाट अरू निपात शब्दहरू खोज्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस्। पाठबाट तपाईहरूले निपात शब्द खोज्नु पर्यो। यस्ता किसिमका शब्दहरू खोजी गर्नु पर्यो। यस्ता किसिमका शब्द खोजी गर्नु पर्यो। यस्ता किसिम भन्नाले हेर्नुहोस् त, प्रायःजसो एक अक्षर नै प्रयोग भएको छ, कतै कतै दुई अक्षर प्रयोग भएको छ। कस्ता कस्ता रहेछन् बुझ्नुभयो। अब पाठबाट खोजी गर्नुहोस् त नानी बाबुहरू। तपाईलाई अहिले सबै पाठ पढेर खोजी गर्न समय लाग्छ, त्यो त म पनि बुझिहाल्छु नि। केही सामग्री मैले ल्याएको छु अनि यसका आधारमा तपाईले थप अभ्यास गर्न सक्नुहुन्छ। अब हामी पाठबाट प्रयोग भएका केही निपात शब्दहरूलाई देखाउँछौँ। तपाईहरू ध्यानपूर्वक हेर्नुहोस् त। मैले पाठबाट खोजेर देखाएँ, नि, त, र, रे, न, ल। यी शब्दलाई प्रयोग गरेर वाक्य बनाइएको छ। वाक्य हेर्नुहोस् है त। प्रेक्षा मामा घर गइन् नि। नि शब्दलाई यो निपात शब्द रहेछ। यो शब्दलाई यसरी वाक्य बनाइयो, प्रेक्षा मामा घर गइन् नि। नानी बाबुहरू, अब तपाईँ भन्नुहोस् त, त शब्दको वाक्य बनाउनुहोस् त। म त जान्छु तिमी नि। यहाँ त म त जान्छु तिमी नि भन्दा नि त दुईवटा निपात शब्द प्रयोग भए। वाक्य पनि हेरौँ। अर्को वाक्य छ, आज त पानी पर्ला जस्तो छ। आज त पानी पर्ला जस्तो छ। गाढा अक्षरमा छ, निलो अक्षरमा छ। तपाईलाई बुझ्न सजिलो होस् भनेर मैले यसरी रङ्गीन अक्षर बनाएको छु, रङ्गीन शब्द बनाएको छु। अर्को शब्द हेर्नुहोस्, र। ओमी पनि खेल्न जान्छिन् र, ओमी पनि खेल्न जान्छिन् र। नानी बाबुहरू, यो र शब्दलाई दुईवटा वाक्य जोड्न प्रयोग गरियो भने संयोजक हुन्छ। यसरी वाक्यको अन्त्यमा प्रयोग हुन आयो भने चाहिँ निपात हुन्छ। यी अरू शब्दमा त समस्या छैन, यी जहाँ जस्तो अवस्थामा पनि आए भने निपात नै हुन्छन्। तर र चाहिँ कहिले संयोजकको अवस्थामा हुन्छ, कहिले चाहिँ निपातको अवस्थामा हुन्छ। दुईवटा वाक्यलाई जोड्यो भने संयोजक भयो अनि वाक्यको अन्त्यमा आउँछ। वाक्यको अन्त्यमा प्रयोग भयो भने चाहिँ निपात शब्द भयो। र शब्द त हामीले भर्खरै छलफल गऱ्यौँ। रे शब्दमा विजय प्रथम भए रे, विजय प्रथम भए रे। अब हामी कुराकानी गर्दा, लेख्दा, प्रश्नका उत्तर लेख्दा, निबन्ध लेख्दा यस्ता शब्द त कति प्रयोग गर्छौँ नि। हो, यी त केही उदाहरणहरू मात्र हुन्। यसमा आधारित भएर तपाईँहरूले कति थप उदाहरणहरू दिन सक्नुहुन्छ। कुराकानी गर्दा, लेख्दा यी शब्दलाई प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को शब्द हेर्नुहोस् त, न। सबैजना घुम्न जाउँ न, सबैजना घुम्न जाउँ न। अर्को शब्द छ ल। ल, ल अब विद्यालय जानुपर्छ, ल अब विद्यालय जानुपर्छ। नानी बाबुहरू, तपाईँहरूले यहाँबाट निपात शब्द पहिचान गर्न अथवा निपात शब्द चिन्न सक्नुभयो। यसका आधारमा वाक्य बनाउन पनि सिक्नुभयो। भाइ बहिनीहरू, पाठमा प्रयोग भएका निपात शब्दहरूलाई खोजी गर्नुहोस् अनि त्यसलाई मैले यहाँ देखाए जस्तै गरेर टिपोट गर्नुहोस् अनि त्यसलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग भएका शब्दलाई तपाईँले कापीमा लेख्दा त रङ्गीन बनाउन सक्नुहुन्न। त्यसका लागि के गर्नु पर्यो? रेखाङ्कन गर्नु पर्यो। यहाँ जुन शब्द प्रयोग भएको छ तल तेर्सो धर्सो तान्नु पर्यो, त्यसलाई रेखाङ्कन भनिन्छ। यसो गरियो भने हेर्न, चिन्न, बुझ्न सजिलो पर्छ। हामी हेर्ने बित्तिकै बुझ्छौँ र यसरी यो तरिका अपनाएर तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। नानी बाबुहरू, आफ्नो फुर्सदको समयमा गृह कार्य गर्नुहोस् है त। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक हेर्नुहोस्। अभ्यास 18, तलका वाक्यमा गाढा अक्षरका शब्द हेर्नुहोस् र विस्मयादिबोधक शब्दबारे बुझ्नुहोस् भनिएको छ। म पढेर सुनाउँछु, तपाईँ पाठ्यपुस्तकमा पनि हेर्नुहोस् अनि सँगसँगै मैले भनेको पनि सुन्नुहोस् है त। अहो, तिमीले त आफैले घुमे जस्तो गरेर सबै ठाउँको नाम भन्यौ नि। पुस्तकमा देख्नुभयो है, मैले पढेको सुन्नु पनि भयो। ख्याल गर्नुहोस् है। अहो, तिमीले त आफैले घुमे जस्तो गरेर सबै ठाउँको नाम भन्यौ नि। ख्याल गर्नुहोस् त, यहाँ गाढा अक्षर अनि यो कस्तो चिन्हको प्रयोग भएको छ त्यसलाई पनि ध्यान दिनुहोस्। अर्को वाक्य छ, ज्या खप्तडको नाम नै छुटाएछु। ज्या खप्तडको नाम नै छुटाएछु। यहाँ पनि ख्याल गर्नुहोस्। अर्को वाक्य छ, आहा सगरमाथाको दृश्य क्या रमाइलो। आहा सगरमाथाको दृश्य क्या रमाइलो। अर्को छ, धत त्यस्तो ठाउँको नाम पनि बिर्सनुहुन्छ। धत त्यस्तो ठाउँको नाम पनि बिर्सनुहुन्छ। नानी बाबुहरू, अझै अगाडि हेर्नुहोस् त। माथिका वाक्यमा अहो, ज्या, आहा, धत शब्द विस्मयादिबोधक हुन्। यस्ता शब्दलाई विस्मयादिबोधक शब्द भनिँदो रहेछ। बुझ्नुहोस् है, यो शब्द चिन्ह त सजिलो छ। यस्ता चिन्हहरू प्रयोग भयो भने हेर्नुहोस् त, यो चिन्ह विस्मयादिबोधक चिन्ह हो। यो शब्द चाहिँ विस्मयादिबोधक शब्द हो। विस्मयादिबोधक शब्द पनि हो, विस्मयादिबोधक चिन्ह पनि हो। शब्दलाई विस्मयादिबोधक शब्द भनिन्छ, चिन्हलाई चाहिँ विस्मयादिबोधक चिन्ह भनिन्छ। यस्ता विस्मयादिबोधक शब्द अरू पनि छन्। कस्ता रहेछन् हेर्नुहोस् त। हो, स्याबास, थुक्क। हामी नराम्रो, अप्रिय, बेठिक काम कुरा भयो भने यस्ता शब्द प्रयोग गर्छौँ नि। धिक्कार, याद गर्नुहोस् त नानी बाबुहरू, केही काम बिग्रियो भने, दुःख लाग्दो अवस्था भयो भने, सामान, ठुला सामान बिग्रियो भने, ग्लास फुट्यो भने, पानी पोखियो भने यस्ता शब्द प्रयोग गर्दैनौँ। मोबाइल नै फुट्यो भने अनि कहिलेकाहीँ अप्रिय नराम्रा समाचारहरू सुनिन्छ नि, मानिसहरू मर्छन्, मृत्यु हुनु त स्वाभाविक नै कुरा हो, यो प्राकृतिक कुरा हो, मानिस जन्मिसकेपछि मर्नुपर्छ। यस्ता अवस्थामा पनि धिक्कार जस्ता शब्दहरू प्रयोग हुन्छन्। ऐया, आत्था, यो त हामीले प्रयोग गर्ने नै गरिरहेका शब्द हुन्। आम्मै, छी, छिछि, छ्या, छ्या, उफ आदि विस्मयादि बोधक शब्द हुन्। हो, बुझिहाल्नुभयो।
विस्मयादिबोधक शब्दपछि विस्मय सूचक चिन्ह वा उद्गार चिन्हको प्रयोग गर्नुपर्छ। मैले भर्खरै भने विस्मयादिबोधक चिन्ह भनेर। विस्मयादिबोधक चिन्हलाई विस्मय सूचक चिन्ह अथवा उद्गार चिन्ह पनि भनिन्छ। ख्याल गर्नुहोस् त, यहाँ यस्तै त प्रयोग भएको छ नि। नानी बाबुहरू, विस्मयादिबोधक शब्द र विस्मय सूचक अथवा उद्गार चिन्हका बारेमा त बुझिहाल्नुभयो। अब यसपछि हामीले यसबाट केही क्रियाकलापहरू गर्नु पर्यो, केही अभ्यासहरू गर्नु पर्यो। तपाईहरूलाई रमाइलो लाग्दैछ, पक्कै पनि बुझ्दै हुनुहुन्छ। अब कति बेला क्रियाकलाप गर्न पाइएला, कस्ता क्रियाकलाप गर्ने होला भन्ने तपाईलाई लागिरहेको होला। हेर्नुहोस् है त, पाठबाट विस्मयादिबोधक शब्द खोजेर लेख्नुहोस्। नानी बाबुहरू, हामीले पाठमा विस्मयादिबोधक शब्द प्रयोग भएका छन्, ती शब्दलाई खोज्नु पर्यो। नानी बाबुहरूले अहिले सबै शब्दहरू पहिचान गर्न सक्नुहुन्न, एकैपटक सिँगै पाठबाट भेटाउन सक्नुहुन्न। केही उदाहरण देखाउँछु, त्यसका आधारमा फुर्सदको समयमा गृह कार्य गर्नुहोस्। केही नमुना हेर्नुहोस् है त। अहिले चाहिँ ए ईशा, तिम्रो बुझाइ त गलत रहेछ। ए ईशा, तिम्रो बुझाइ त गलत रहेछ। ईशाको बुझाइ ठिक रहेनछ भन्ने सन्दर्भमा यहाँ विस्मयादिबोधक शब्द प्रयोग भयो, विस्मय सूचक चिन्हको प्रयोग भयो। अर्को वाक्य हेर्नुहोस् त, जाने जति भन्छु ल, जाने जति भन्छु ल, यो पनि पाठमा नै प्रयोग भएको शब्द चिन्ह हो। तपाईले खोज्नुभयो भने भेटिहाल्नुहुन्छ। कतिपय ठाउँहरू त तिमी पनि जान्दछौ होला, भन न, यो पनि पाठबाटै ल्याइएको शब्द हो। पाठमै प्रयोग भएका शब्द हुन्, चिन्ह हुन्। तपाईलाई बुझ्न सजिलो होस् भनेर मैले वाक्य ल्याएको छु, तपाईले पढ्दा खोज्दा भेटिहाल्नुहुन्छ नि। लौ निखिल भन त। भाइ बहिनीहरू ख्याल गर्नुहोस् त, यहाँ विस्मय सूचक चिन्हको प्रयोग भयो। विस्मय सूचक चिन्हको प्रयोग भइसकेपछि यो वाक्य तपाईलाई लाग्ला नाम हो भन्ने लाग्ला। नाम त हो नै, तर ईशाको बुझाइ गलत रहेछ भन्ने सन्दर्भमा प्रयोग भयो। हेर्नुहोस् त, त्यसैले ए ईशा यो विस्मयादिबोधक शब्द भयो, यो चाहिँ विस्मय सूचक चिन्ह भयो। यहाँ पनि त्यसै गरी ल विस्मयादिबोधक शब्द, चिन्ह चाहिँ विस्मय सूचक चिन्ह, उद्गार चिन्ह। यहाँ पनि यसै गरी भन न, यहाँ पनि यसै गरी भन त हो। यसरी हामीले विस्मयादिबोधक शब्दलाई पहिचान गर्न सक्छौँ, चिन्न सक्छौँ अनि चिन्हको बारेमा पनि बुझिसक्नुभयो। भाइ बहिनीहरू, यो अभ्यास गृह कार्यका रूपमा गर्नुहोस्। पाठबाट खोजेर विस्मयादिबोधक शब्द लेख्नुहोस्। अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। हेर्नुहोस् त, ए अझै बाँकी रहेछ है। ल हेर्नुहोस् त, पाँचवटा विस्मयादिबोधक शब्द प्रयोग गरेर बुझ्नुहोस् है। पाँचवटा विस्मयादिबोधक शब्द प्रयोग गरेर कुनै रमाइलो विषयको वर्णन गर्नुहोस्। रमाइलो विषय भन्नाले के हो? कुनै ठाउँका बारेमा, रमाइलो ठाउँमा तपाईँ पुग्नुभयो, रमाइलो विषय भयो। तपाईले कुनै चुटकिलाहरू सुन्नुभयो, सुनाउनु भयो, त्यो पनि रमाइलो हो। कुनै पर्व, चाडपर्व, जात्रा, यसका बारेमा वर्णन गर्नुहुन्छ, त्यो पनि रमाइलो विषय भयो। यसका बारेमा तपाईले आफूलाई रमाइलो लागेका कुराहरू पाँचवटा विस्मयादिबोधक शब्द प्रयोग गर्दै बनाउनुपर्छ। मैले तपाईलाई बुझ्न सजिलो होस् भनेर सामग्री ल्याएको छु, सामग्री हेरेर पनि बुझ्नुहोस्। हेर्नुहोस् है त, चोकमा मानिसहरूको होहल्ला सुनियो। ओहो, ख्याल गर्नुहोस् है, यहाँ रङ्गीन शब्द छ, हरियो शब्द छ। ओहो, त्यहाँ मानिसहरूको भिड पनि देखियो। स्मारिका चोकमा गइन्। आहा, त्यहाँ गाई जात्रा देखाइँदै रहेछ। गाई जात्रा रमाइलो विषय भयो नि, जात्रा हेर्नु रमाइलो विषय भयो नि। हो, त्यसैलाई यहाँ वर्णन गरिएको छ। आम्मै लाखे राक्षस जस्तै देखियो। आम्मै लाखे राक्षस जस्तै देखियो। लाखे छम छम नाच्दै स्मारिकाको अगाडि पैसा माग्न आयो। स्मारिकाले भनिन्, ज्या मैले त पैसा बोक्नै बिर्सेछु। ज्या मैले त पैसा बोक्नै बिर्सिएछु। काकाले भन्नुभयो, लौ त्यसो भनेर कहाँ हुन्छ, यो 10 रुपियाँ लाखेलाई देऊ। स्मारिकाले लाखेलाई 10 रुपियाँ दिइन्। लाखेले पैसा खल्तीमा हाल्यो र स्मारिकालाई स्याबासी दियो। भाइ बहिनीहरू, हामीले अगाडि पनि यस्तो अभ्यास त गऱ्यौँ, अघिल्ला पाठहरूमा पनि कतै गरेका छौँ, अनि यहाँ पनि यो सन्दर्भ आइहाल्यो। आज हामीले रमाइलोसँग विस्मयादिबोधकका बारेमा सिक्दैछौँ, नाम शब्द पनि सिकिसक्यौँ। अब यहाँ प्रयोग भएको शब्द हेर्नुहोस् त, ओहो, यो शब्द विस्मयादिबोधक शब्द, यो चिन्ह चाहिँ उद्गार चिन्ह, विस्मयादि सूचक चिन्ह। त्यसै गरी आहा, यहाँ पनि बुझिहाल्नुहुन्छ, चिन्हलाई पनि ध्यान दिनुहोस् है। अब यता हेर्नुहोस् त, आम्मै अनि ज्या, लौ हो, यस्ता शब्द प्रयोग गर्दै अथवा विस्मयादिबोधक शब्द प्रयोग गर्दै तपाईहरूले आफूलाई रमाइलो लागेको विषयको वर्णन गर्न सकिहाल्नुहुन्छ नि। यो उदाहरणका आधारमा मैले देखाएको नमुनाका आधारमा घरमा गृह कार्य गर्नुहोस् है त। विद्यार्थी भाइबहिनीहरू, अभ्यास 10 हेर्नुहोस् त। कुनै एक विषयमा कक्षाका साथी मिलेर हावभावसहित संवाद गरेर देखाउनुहोस्। त्यहाँ तीनवटा शीर्षक छन्। क विद्यालयको फुलबारी, ख वनभोज खान गएको रमाइलो ठाउँ, ग पुस्तकालयको महत्त्व। भाइ बहिनीहरू, संवाद कसरी लेख्नुपर्छ यसको बारेमा पहिला ध्यान दिउँ है त। संवादको थालनी गर्नुभन्दा अगाडि कोष्टकमा दुई पात्रको भेट कहाँ र कुन अवस्थामा भएको हो स्पष्टसँग लेख्नुपर्छ। ध्यान दिँदै गर्नुहोस् है। यही आधारमा तपाईले संवाद लेख्नुपर्छ। पात्रको छनौट गर्दा एकजनालाई विषयवस्तु थाहा भएको र अर्कोलाई विषयवस्तु नभएको बनाउनुपर्छ। दुईजना पात्र कम्तीमा चाहियो कुराकानी गर्न भनेको। अर्को हेर्नुहोस्, पात्रका हावभावहरू कोष्टकमा लेख्नुपर्छ। हावभाव भन्नाले ताली बजाउनु, नमस्ते गर्नु, घडी हेर्नु हो, यो चाहिँ हावभाव भयो। यसलाई कोष्टकमा लेख्नु पर्दो रहेछ। दुवै पात्र कुराकानीमा सक्रिय हुनुपर्छ। भनाइको मतलब एउटा पात्रले सुनिरहने, अर्को पात्रले बोलिरहने, त्यस्तो गर्नु हुँदैन भनेको। पात्रहरूले विषयवस्तुमै आधारित भएर कुराकानी गरेको देखाउनुपर्छ। जुन विषयमा कुराकानी गर्नुपर्ने हो, जुन शीर्षकमा कुराकानी गर्नुपर्ने हो, त्यही विषयमा कुराकानी गरेको देखाउनुपर्छ। अन्य विषयमा कुराकानी गरेको देखाउनु हुँदैन भनेको हो। भाइ बहिनीहरू, एउटा नमुना हेर्नुहोस् त। यी नियमहरूमा आधारित भएर मैले एउटा नमुना देखाउँछु। मैले एउटा सामग्री तयार गरेको छु, त्यसलाई हेरेर तपाईँले थप अभ्यास गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, अघि भनिएको थियो नि, हेर्नुहोस् त, कोष्टकमा कहाँ कुन अवस्थामा भेट भएको हो, कुन अवस्थामा कुराकानी गर्दैछन् त्यसका बारेमा लेख्नुपर्छ भनिएको। त्योभन्दा माथि शीर्षक लेखिएको विद्यालयको फुलबारी शीर्षकमा संवाद लेखिँदैछ। मैले संवाद लेखेको छु। पूर्णिमा जनता आधारभूत विद्यालयमा कक्षा 6 मा पढ्छिन्। उनको विद्यालयमा सुन्दर फुलबारी छ। उनी फुलबारीका लागि बिरुवा बोकेर विद्यालय जाँदैछिन्। बाटामा हजुरबुबासँग भेट हुन्छ। अब हजुरबुबा र पूर्णिमा बीच कुराकानी हुन्छ। हेर्नुहोस् त, पूर्णिमा कोष्टकमा हावभाव देखाउनु पर्छ भनिएको थियो नि। अब हेर्नुहोस् त, दुवै हात जोड्दै हजुरबुबालाई दुवै हात जोडिने उनले, नमस्कार हजुरबुबा, हजुर आरामै हुनुहुन्छ? यहाँ प्रश्न सोधिएको छ। अब हजुरबुबाले उत्तर दिनुहुन्छ, नमस्कार नानी, म आरामै छु, तिमीलाई कस्तो छ नि? हजुरबुबाले यहाँ पूर्णिमाको प्रश्नको उत्तर दिनुभयो, म आरामै छु भन्नुभयो। हजुरबुबाले नमस्कार फिर्ता गर्नुभयो, नमस्कार फर्काउनु भयो नातिनीलाई, अनि तिमीलाई कस्तो छ भनेर प्रश्न सोध्नुभयो। अब के गर्नु पर्यो यहाँ? पूर्णिमाले हजुरबाको प्रश्नको उत्तर दिनु पर्यो। म पनि आरामै छु हजुरबुबा। हजुरबुबाले अब भन्नुहुन्छ, विद्यालय हिँड्दा फुलका बिरुवा पनि बोकेकी छेउ, किन बोक्यौ नि यी बिरुवा? अघि नियममा पनि तरिकामा पनि आएको थियो नि नानी बाबुहरू, जुन शीर्षकमा जुन विषयमा संवाद लेखिने हो त्यसमै आधारित भएर कुराकानी गर्नुपर्छ। यो फुलका बिरुवा बोकेको कुराकानी, यो सन्दर्भ के का लागि आएको हो? विद्यालयको फुलबारी भन्ने विषयमा यो शीर्षकमा संवाद लेखिएको कारणले गर्दा आएको हो। अथवा हामीले विषयवस्तुमा आधारित भएर संवाद लेख्नुपर्छ। यदि कुराकानी गऱ्यौँ भने त्यो कुराकानीलाई यो विषयवस्तु जोड्नुपर्छ। पूर्णिमा भन्छन्, यी बिरुवा विद्यालयको फुलबारीमा रोप्न बोकेकी नि हजुरबुबा। अब हजुरबुबाले के भन्नुहुँदो रहेछ? आहा, साह्रै राम्रो काम गर्न लागिछौ, फुलबारीमा कुन कुन जातका फुल छन् त? पूर्णिमा उत्तर दिन्छन्, विभिन्न थरीका फुल छन् नि हजुरबुबा, सयपत्री, गोदावरी, लाहुरे, गुलाब, जाही, जुही, चमेली, पारिजात आदि फुल छन्। हेर्नुहोस् त, हजुरबाले सोधेको प्रश्नको उत्तर पूर्णिमाले दिइरहेकी छिन्। अब हजुरबुबा अझै कुराकानी गर्नुहुन्छ, अझै गफ गर्नुहुन्छ।
भाइ बहिनीहरू, दुवै पात्रले बरोबरी कुराकानी गर्नुपर्छ, सक्रिय हुनुपर्छ भनेको पनि यही हो। यहाँ पूर्णिमाले बोलिसकेपछि हजुरबुबाले थप कुरा गरिरहनु भएको छ। फुलहरू रोपेर मात्रै फुलबारी राम्रो हुँदैन, फुललाई गोडमेल र स्याहार पनि गर्नुपर्छ नानु। पूर्णिमा उत्तर दिन्छन्। पूर्णिमाले भन्छन्, हजुरले राम्रो सल्लाह दिनुभयो। हामी फुलबारीको नियमित स्याहार गर्छौँ, पानी हाल्छौँ, गोडमेल गर्छौँ, हाम्रो फुलबारी पनि राम्रो छ। अब हजुरबुबा के भन्नुहुन्छ होला? हेर्नुहोस् त, यहाँ पूर्णिमा बोलेपछि पक्कै पनि हजुरबुबाले कुराकानी गर्नुहुन्छ। समय मिलाएर म तिम्रो विद्यालयको फुलबारी हेर्न आउँछु। पूर्णिमा भन्छन्, हजुर विद्यालयमा आउनुभयो भने त मलाई पनि खुसी लाग्छ। हजुरबुबा घडी हेर्दै, यो हाउभाउको कुरा कोष्टकमा देखाइएको हो। लौ त नानी, तिमीलाई विद्यालय जान ढिला होला, बिस्तारै जाऊ है। पूर्णिमा, हजुर पनि राम्ररी घर जानुहोस् है त। भाइ बहिनीहरू, यसरी छोटोमा स्पष्टसँग, धेरै लामो पनि बनाइरहनु पर्दैन, यसरी स्पष्ट हुने गरी हेर्नुहोस् त, विद्यालयको फुलबारी शीर्षकमा पूर्णिमा र हजुरबुबा बीच कुराकानी भयो अनि यसलाई पनि बुझिहाल्नुभयो नानी बाबुहरू। हेर्नुहोस् त, संवादको थालनी गर्नुभन्दा अगाडि गर्नुपर्ने कुरा, पात्रको छनौट गर्ने र विषयवस्तुलाई कसरी जोडेर अगाडि बढाउनुपर्छ भन्ने कुरा, हावभावका कुरा अनि दुवै पात्र कुराकानीमा सक्रिय हुनुपर्ने र कुराकानी अथवा विषयवस्तुमा आधारित भएर कुराकानी गरेको देखाउनु पर्ने, यी कुरालाई तपाईँले बुझिहाल्नुभयो, यो नमुनाबाट सिकिहाल्नुभयो। भाइ बहिनीहरू, अब यही तरिकामा आधारित भएर तपाईँहरूले विद्यालयको फुलबारी, वनभोज खान गएको रमाइलो ठाउँ, पुस्तकालयको महत्त्व यी शीर्षकमा संवाद गरेर, हावभावसहित संवाद गरेर देखाउनुपर्छ। लेख्ने पनि अभ्यास गर्नुहोस् अनि साथी साथीमा यी विषयवस्तुमा आधारित भएर कुराकानीको पनि अभ्यास गर्नुहोस्। भाइ बहिनीहरू, आजको कक्षामा हामीले विभिन्न विषयवस्तुहरू पढ्यौँ। तपाईँले नामका बारेमा चिन्न सक्नुभयो, खास गरेर व्यक्तिका नाम अनि विभिन्न सामान वा वस्तुका नाम चिन्नुभयो, विस्मयादि बोधकका बारेमा चिन्न सक्नुभयो, निपात शब्द चिन्न र प्रयोग गर्न सक्नुहुने भयो अनि संवाद कसरी लेख्ने, संवाद कसरी गर्ने यो कुरा पनि गर्न सिक्नुभयो। भाइ बहिनीहरू, आजको कक्षाको समय सकिने लाग्यो। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार।